The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष भिडियोमा हजुरलाई स्वागत गर्दछु। आजको अङ्कमा हामीले एउटा योगीको खोज गर्नेछौँ। एउटा यस्तो योगी जो युवा अवस्थामा नै 20-25 वर्षको उमेरमा नै संसारदेखि विरक्ति प्राप्त गरेर गृह त्याग गरेर जानुभयो र उहाँले गृह त्याग गर्नुभन्दा अगाडि लेखेर छोड्नु भएको पत्र हाम्रो हातमा परेको छ र उहाँका मातापितासँग पनि हामीले भेट गरेका छौँ र मातापिताले पुत्रको बारेमा र उहाँको जीवनको बारेमा पनि बताउनु भएको छ। मूलतः हामी बुद्धको कथा सुन्छौँ र भगवान बुद्धले युवा अवस्थामै संसारमा भएका, संसारमा देखेका कुराहरूबाट सजिलै छिट्टै विरक्ति प्राप्त गर्नुभयो र गृह त्याग गरेर लामो समय विभिन्न बिहारका विभिन्न जङ्गल, वन, सहर, प्रान्तहरूमा गएर बसेर अन्ततोगत्वा बोधगयाको बोधि वृक्षमुनि बसेर ज्ञान प्राप्त गर्नुभयो र त्यसपछि फर्केर आफ्नो मातापितालाई सम्म भेट्न आउनुभएको कथा हामीलाई थाहा छ। र आफ्नै मातालाई शिष्य बनाएको, आफ्नै पितालाई शिष्य बनाएको, आफ्नै पुत्रलाई पनि शिष्य बनाएको कथा हामीलाई थाहा छ। यो अहिले आज मैले भन्न लागेको एकजना अनाम साधुको कथा, हामीलाई थाहा भएको उहाँको पूर्व जीवनको नाम चाहिँ सुशील फुयाँल हो। अहिले उहाँ कुन नामले कहाँ बस्नुभएको छ, कसरी चिनिनुहुन्छ हामीलाई थाहा छैन र भारतमा जान्छु भनेर उहाँले भनेर जानुभएको छ, तर भारतको कुन स्थानमा अहिले बसिरहनु भएको छ त्यो पनि हामीलाई थाहा छैन। मैले यो भिडियो बनाउनुको मूल मेरो ध्येय भनेको एउटा कुरा उहाँसम्म के सन्देश पुगोस् भने उहाँका मातापिता अझै पनि हुनुहुन्छ र मातापिता छोराको अन्तिम दर्शन गर्ने आशामा हुनुहुन्छ र छोराले यदि ज्ञान प्राप्त गरिसकेको हो भने अब मातापितालाई कमसेकम दर्शन गर्न आयो हुन्थ्यो र यदि ज्ञान प्राप्त भइसकेको छैन, यात्रामै हुनुहुन्छ भने पनि कमसेकम एकचोटि आएर अथवा एकचोटि सन्देश पुर्याएर म कुशल छु भनेर भनिदिए हुन्थ्यो भन्ने मातापिताको चाहना छ। तर यो भिडियोको ध्येय अर्को पनि के छ भने उहाँले जुन पत्र लेखेर छोडेर जानुभएको छ त्यो पत्र यति प्रेरणादायी छ कि त्यो पत्र पढ्दा मात्रै, छोटो पत्र भए पनि नटसेलमा त्यहाँ धेरै कुराहरू लुकेर बसेका छन् र हामी संसारको आपाधापीमा यसरी जेलिएका छौँ, यसरी अल्झिएका छौँ कि कहिल्यै पनि विरक्ति प्राप्त हुँदै हुँदैन। संसारका अनेकौँ हन्डर ठक्करले पनि हामीलाई चेत दिन सक्दैन। कमसेकम यो भिडियोमा एउटा युवा सुशील जो अहिले एकजना अनाम साधुको रूपमा कहाँ विचरण गरिरहनु भएको होला, उहाँको पत्र पढेर, पत्र सुनेर हामीलाई पनि जीवनमा र यो जीवनको निस्सारताप्रतिको बोध जागृत होस् र हामी पनि यो संसारका माया मोहभन्दा अगाडि माथि उठेर आध्यात्मिक खोजमा अगाडि बढ्न सकौँ भन्ने प्रेरणा पनि मिलोस् भन्ने मेरो चाहना पनि हो। तसर्थ मैले उहाँले लेखेर पठाएको, लेखेर छोडेको, घर त्याग गर्नुभन्दा अघिल्लो दिन उहाँले यो पत्र लेखेर आफ्नो पिताको सिरानीमा राखेर गृह त्याग गर्नुभएको थियो। त्यो पत्रमा केही कुराहरू पारिवारिक भएको हुनाले, परिवारको लागि विशेष सन्देश भएको हुनाले त्यो हामीले पढ्ने छैनौँ, तर बाँकी कुरा तपाईँ हामी सबैलाई काम लाग्ने छ। तसर्थ त्यो काम लाग्ने कुराहरू हामीले पढ्नेछौँ, सुन्नेछौँ र त्यसबाट प्रेरणा लिने प्रयास गर्नेछौँ। र तस्बिरमा देखाइसकिसकेपछि सुशीलजी अहिले त अलि उमेर बढिसक्यो, त्यसर्थ कस्तो देखिनुहुन्छ ठ्याक्कै थाहा छैन, तथापि उहाँलाई कहीँ कतै हजुरले देख्नुभयो, चिन्नुभयो भने पनि कमसेकम उहाँको अवस्था के छ त्यो जानकारी गराइदिनु होला। तर पनि यो भिडियो र उहाँको पत्रले हामीलाई धेरै नै प्रेरणा दिनेछ र आध्यात्मिक बाटोमा हिँड्न हामीलाई सघाउ पुर्याउनेछ। आउनुहोस्, पहिला उहाँको पत्र सुनौँ र त्यसपछि उहाँको जीवन कस्तो थियो, उहाँले गरेका साधनाहरू कस्ता थिए भन्ने बारेमा उहाँको पितासँग, मातासँग पनि हामी कुरा गर्नेछौँ। निकै नै प्रेरणादायी अन्तर्वार्ता हुनेछ यो। प्यारा परिवारजन, मलाई खोज्न आवश्यक छैन। रेडियो, टेलिभिजन, नातेदार, पत्रपत्रिका, पुलिस चौकीमा गुहार्ने काम नगर्नुहोला। म गहनतम ज्ञानको खोजीमा भारतका विभिन्न क्षेत्रहरूमा जान चाहन्छु। आश्रमको बसाइ पनि मलाई फापेन। महिनाको 10-20 हजार रुपियाँ र स्वास्नी छोराछोरीसँगको जीवनमा म कुनै रस देख्दिनँ। आइएलटिएस, टफेल गरेर विदेश गएर पढ्ने, पैसा कमाउने लोभ पनि ममा छैन। जबसम्म सत्य परमात्मा प्राप्त हुँदैन, कम्युनिस्ट बनेर समाज परिवर्तनमा लाग्नुको कुनै औचित्य देख्दिनँ। जोगी भेष धारण गरेको व्यक्तिलाई, त्यसमा पनि युवा अनि अङ्ग्रेजीमा पण्डित्याई छोड्न सक्नेलाई सहयोग गर्नेहरूको कुनै कमी हुने छैन। त्यसमाथि म आफै कुनै स्कुलमा पढाउन अथवा ट्युसन गर्न सक्षम छु। स्वप्नसरीको माया मोहको जालमा भुलेर जीवनको सर्वोच्च सत्य गुमाएर बाँच्न म सक्दिनँ। आत्महत्या गर्नेहरू प्रेत योनिमा जन्मन्छन्, जहाँ धेरै लामो समयसम्म असहनीय वेदनामा बाँच्नुपर्ने हुन्छ। मबाट त्यस्तो हुनुपर्ने कुनै कारण पनि त छैन। सर्टिफिकेट हातमा नभए पनि म मेरा साथीहरूभन्दा धेरै सक्षम छु। जुनसुकै क्षेत्रमा हात हाले पनि सफल हुन सक्ने मेरो खुबी छ। ज्ञान प्राप्तिको बाटो अति नै कष्टकर हुनेछ। यो निकै लामो यात्रा हुनेछ। सम्भव छ यसै जुनीमा प्राप्त हुनेछ। यस जुनीमा प्राप्त नहुन पनि सम्भव छ, तर ज्ञान प्राप्त नहुन्जेल घर फर्किन्न भन्ने मैले अटल प्रतिज्ञा गरिसकेँ। पत्रको बीचमा केही पारिवारिक कुराहरू भएको हुनाले त्यो कुरालाई हामीले उल्लेख गरेका छैनौँ। घर छाडेर खुल्ला संसारमा निस्कनु मेरो लागि चुनौती हो र यो चुनौतीको स्वीकार नै मेरो सबै समस्याहरूको समाधान पनि हो। यस्तो सयौँ हजारौँ जुनीको यात्रा हामीले गरिसक्यौँ र पनि हामी सिक्दैनौँ कि माया मोह झुटो कुरा हो, यसले अन्तिममा दुःखमा लैजान्छ। सम्भव भएसम्म प्रेम सबैप्रति राख्नु, माया मोह कसैप्रति पनि नराख्नु, आत्मा परमात्मा चिन्हपट्टि मनलाई लगाउनु, भगवानप्रति थोरै पनि आस्था भए मेरो बारेमा सोच्ने भन्दा पनि आत्मा र परमात्माको खोजमा मनलाई लगाउनु। कुनै ठुलो उद्देश्यको लागि घर छाडेकामा दुःख होइन कि खुसी नै मान्नु। तपाईहरूको म प्रतिको गुनासोले मेरो उद्देश्यमा बाधा पुग्छ। त्यसैले घर छाडेर मैले गलत गरेँ भन्ने लाग्छ भने पनि मलाई माफ गरिदिनु। निरर्थक र वाहियातको चक्रव्यूहबाट फुत्कन र स्वतन्त्र भएर ज्ञानीहरूको सङ्गत गरेर लाभ उठाउन म यात्रामा निस्किसकेँ। मलाई तपाईहरूको आशिष लागोस्। सादर प्रेमका साथ सुशील। फेरि अन्त्यमा पुर्ख्यौली सम्पत्ति मेरो लागि भनेर तिलको दानो जति पनि छुट्याउनु पर्दैन। म आफ्नो जीविका चलाउन म आफै सक्षम छु। आजसम्म जति पनि गल्ती कमजोरी मबाट भए त्यो सबैको लागि लज्जित छु, माफी माग्दछु। सम्भव भए माफ गरिदिनुहोला। फेरि घर फर्कदा गर्व गर्न सक्ने भएर फर्कनेछु। घरमा मेरो इच्छा र तपाईहरूको अपेक्षा बीचको तानातानमा म झन्झन नैतिक र आत्मिक रूपले गिर्दै गएँ। स्वतन्त्र भएर आफ्नो पाखुरामा बाँच्न मैले सिक्नै पर्छ। क्षमता भएको जो कोहीले पनि संसारमा भोकै मर्न पर्दैन। परमात्मालाई पाउने इच्छा राखेर के गर्नु? घरै बसे भने म सामान्य मान्छे पनि रहन सक्दिनँ भन्ने लाग्यो। बाबुआमालाई, हजुरबा र दिदी भानिजलाई मिलेर सानदाई र ठुल्दाईले हेर्नु। हुन त यसो भन्ने मेरो हक छैन। सकेसम्म दाजुभाइ मिल्नु, मिल्न नसके पनि हजुरबा, बाआमा र दिदी भानिजलाई संरक्षण गर्न नचुक्नु। फेरि यहाँ केही पारिवारिक कुरा भएको हुनाले मैले त्यो उल्लेख गर्न चाहिनँ। मेरो हृदय साह्रै नै ठुलो थियो र छ पनि, तर पनि परिस्थितिको भुमरी, आफ्नै लेडे स्वभाव, गल्तीको सहस्र चक्रव्यूह, मेरो कारण अरूलाई हुने तनाव सबै विचार गर्दा म घर छोड्न बाध्य भएँ। मलाई माफ गर्नु। ममा तनाव र झगडा सहन गर्ने क्षमता अलिकति पनि छैन। म शान्तिकै लागि तपाईहरूलाई छोडेर जान सक्छु भने मलाई नै सम्झेर पिर गर्नुभन्दा ठुलो मूर्खता के होला? ए मम्मी, दुई दिनको झुटो नाताको मोहमा नपर्नु। यहाँ भगवान बाहेक आफ्नो भन्नु कसैको पनि छैन। मनलाई मनले सम्झाउनु। अरू के लेखौँ बाँकी भेटमा। नोट: क्रोध, अहंकार, माया, मोह भन्दा ठुलो शत्रु मानिसको अरू केही छैन। माफी, माफी, माफी चाहन्छु। दर्शकवृन्द, हामीले यो अन्तर्वार्ताको क्रममा बुवाहरूसँग र आमासँग पनि परिचय भएर राम्रोसँग कुरा गर्दै जाने क्रममा एउटा कुरा उहाँहरूले आफ्नो परिवारको कुरा केही बताउनु भयो, जुन कुरा चाहिँ दर्शकको माझमा साझा गरौँ र त्यो साझा गर्नाले कसैको सहयोग हुनसक्छ भने, कोही भेटिन सक्छ भने भनेर यो विशेष एउटा संवाद गर्दैछौँ। उहाँहरूको पुत्र सुशील, जो यो तस्बिरमा हुनुहुन्छ, हामीले तपाईँलाई त्यो तस्बिर खिचेर पनि देखाउनेछौँ।
सुशील फुयाँल।
सुशील फुयाँल, उहाँ चाहिँ केही वर्ष यता चाहिँ सम्पर्कमा हुनुहुन्न। उहाँले एउटा राम्रो चिठी लेखेर र एउटा आध्यात्मिक खालको व्यक्ति हुनुहुँदो रहेछ उहाँ, र एउटा पत्र लेखेर म साधनाको लागि कतै जाँदैछु भनेर एकदम राम्रोसँग चिठी लेखेर जानुभएको छ। र उहाँले सम्भवतः कतै बसेर राम्रोसँग गोप्य रूपमा बसेर साधना नै गरिरहेको जस्तो लाग्छ उहाँको पत्र पढ्दाखेरि। उहाँको बारेमा केही बताउनुहुन्छ? आमा बुवा यहीँ हुनुहुन्छ। थोरै बाबुको बारेमा बताइदिनुहोस् त। हजुर।
बाबु पहिले नै के थियो भने उसको पढाइमा चाहिँ असाध्यै ऊ थियो। उसको आफ्नो क्लासको चाहिँ होमवर्क गर्ने पढ्ने भन्दा पनि उसलाई त्यो सुनेको भरमा सबै पुरा ऊ हुन्थ्यो, उसलाई कण्ठ हुन्थ्यो।
कण्ठ हुन्थ्यो।
अनि यस्तै नयाँ किताबहरू, यस्तो राम्रो किताबहरू पायो भने त्यो पुरा नसिद्धिन्जेलसम्म ऊ चाहिँ नअडिकन त्यसरी पढ्थ्यो। अनि ऊ पछि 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 पनि ऊ खान डुल्न हिँड्न यताउति कुनै पनि उसलाई सोख थिएन।
दुईचोटि हेर्नै पर्दैन।
उसलाई नयाँ किताब र किताब पढ्ने नै सोख हुन्थ्यो। अनि क्लासमा त्यसरी पढ्दै गएपछि र प्रत्येक ऊ चाहिँ 7-8 क्लाससम्म चाहिँ ऊ फर्स्ट फर्स्ट हुँदै गयो। गएपछि चाहिँ अब म अब भएन यो म ठुलो कम्पिटिसनमा पढ्छु भनेर ऊ चाहिँ के अरे यो वनस्थली गएर पढ्यो। पढेपछि त्यहाँबाट चाहिँ पछि चाहिँ साइन्स पढ्ने, हाम्रो सबैको धोको चाहिँ के भने साइन्स पढोस् भन्ने थियो। ऊ चाहिँ उसकै साथी सङ्गतिबाट चाहिँ ऊ चाहिँ साइन्स नपढ भन्ने उसलाई उ गरेर ऊ त्यतापट्टि एकोहोराएछन्। अनि पछि चाहिँ उसले जे पढे नि राम्रै हो नि भनेर साइन्स म्याथ साइन्स इङ्ग्लिस म्याथ र इकोनोमिक्स लिएर चाहिँ अनि मेजर विषय त्यो ल्याएको थियो उसले। पछि पढ्दा पढ्दै ऊ चाहिँ यो मैले चाहिँ हाम्रो आँखाले देखेको चाहिँ सत्य होइन, आँखाले जुन हामी जुन यहाँ
बाबु भित्र लिएर जाऊ, भित्र लिएर जाऊ, अहिले त नआऊ, उता उता जाऊ, जाऊ, जाऊ।
हामीले यो संसार देखेको चाहिँ यो सत्य नहुन सक्छ। भित्री आँखाबाट चाहिँ हामीहरूले उ गरेको मात्रै त्यो सत्य हो। पछि चाहिँ अब मैले यो पढ्ने विषय पढेको छु, नपढ्ने विषयमा चाहिँ पढेछु।
उसलाई इच्छा चाहिँ संस्कृत विषय पढ्ने इच्छा रहेछ पछि चाहिँ। र त्यतिकै पढ्दा पढ्दै ऊ चाहिँ अनि त्यही सिलसिलामा उसले चाहिँ योगहरू पनि पुरै सिक्यो र यो योग र ध्यान पनि साथसाथै सिक्यो।
त्यो टिएन पथिको बारेमा नि सबै बताउनु।
अनि त्यति बेलै उसले चाहिँ के भन्यो भने मलाई कि शिवपुरीमा कि तारकेश्वरमा चाहिँ 6 महिना चाहिँ एउटा म त्यहाँ बस्ने एउटा सानो कुटी जस्तो बनाएर राखिदिनु भनेर भन्यो। भनेपछि यो अहिले होइन, तैँले पढाइको पुरा गर अनिखेरि त्यसपछि अनि उ गरौँला भनेपछि ऊ त्यहाँबाट चाहिँ यहाँ माता तीर्थको ओशो आश्रममा नि ऊ
टिएन पथिकोमा
टिएन पथिको 8-9 महिना कति बस्यो उहाँ। बसेपछि अनिखेरि त्यहाँबाट यसरी आउने जाने क्रम गरेर अनि त्यहीँ बस्थ्यो आउँथ्यो। अनि हामीले चाहिँ अब भएन यसरी भएन, उसको पढाइ पुरा होस् भन्ने यहाँ टिएन पथिकलाई अनुरोध गऱ्यौँ। उहाँले चाहिँ के भने यो बाबु यहीँ जन्मनु पर्ने रहेछ, अब तपाईँहरू कहाँ जन्मियो भनेपछि अनि ठिकै ठिकै छ नि, तपाईँ गुरु कहाँ हजुर कहाँ नि बस्दा फरक पर्दैन, हजुरकै छोरो त हो नि के भएको छ र भनेर हामीले भन्यौँ।
उहाँ जन्मनु कसरी पुग्यो?
भन्दाखेरि उहाँले चाहिँ यो बाबु ठुलो प्रवचनकारी हुनेछ, हात हेरेर हो बाबुको, यसले पैसाको यस्तो कुनै लोभ छैन, यो चाहिँ ठुलो ऊ हुन्छ, अब यो हाम्रो त्यस्तो छैन यहाँ, यो बाबुको चाहिँ निकै राम्रो छ, तपाईँहरू चाहिँ आत्तिनु पर्दैन भन्नुभयो। यहीँबाट पढ, यहीँबाट चाहिँ क्याम्पस जाऊ भन्दाखेरि उसले घरमा आयो। आएपछि चाहिँ अब कि शिवपुरी कि तारकेश्वरमा चाहिँ मलाई कुटी बनाएर राख्नु पऱ्यो भने त्यो अहिले सम्भव छैन, पुरा तेरो पढाइ पुरा गरेपछि मात्रै जाऊ तिमी भन्ने उसमा चाहिँ अनि उसले त्यसैको भोलिपल्ट अनि यो चिठी तयार गरेर गरेछ। हामी त बजार गएका थियौँ, घरमा बुवा हुनुहुन्थ्यो। अनि बुवाले उताबाट आयो बजारबाट आएपछि उसले खानासाना खाएर त्यो दिन बेलुका हामी आउने बित्तिकै उता दिउँसो हिँड्यो। बुवाले चाहिँ अनि के भन्नुभयो भनेदेखि आज मैले अनर्थ देखेँ भन्नुभयो। के देख्नुभयो भने अब सधैँभरि अब आउने जाने क्रम त थियो नै उसको, तर आज चाहिँ सूर्यनारायणभन्दा पनि तेज उसको बढी मैले देखेँ, त्यस्तो उज्जर देखेँ मैले, त मेरो आँखा तिर्मिराएको हो कि के भएको हो। अनि त्यसपछि 2-3 घन्टा बसेर बाबु यहाँबाट 1 बजीतिर हिँड्यो भनेर भन्नुभयो बुवाले।
हजुरको बुवाले
जन्मेर यत्रो भयो, मैले त्यस्तो देखेकै थिएन।
अनि
त्यही बाबुलाई हेर्दाखेरि त्यस्तो तेज देखियो अरे।
त्यस्तो देखियो त्यो दिन।
ए हजुरबुवा अहिले चाहिँ हुनुहुन्छ?
अनि त्यहाँ अहिले हुनुहुन्न,
ए
90 वर्ष होला,
72मा जानुभयो, अनि 74मा।
74मा
अनि त्यसपछि चाहिँ ऊ अब यहाँबाट चाहिँ अनि उसले चाहिँ आमा चाहिँ तिन पिप्लेमा भेट भएछ। भेट भएपछि बाबु त कहाँ जानलाई सेयरमा, मेरो एउटा साथी त्यहाँ एक्सिडेन्ट भएछ, म उसलाई कुर्न जान लाएँ भनेछ। ल त्यसपछि भोलि बिहान आउने हो भने त आउने भनेर भन्यो। केही पैसा अलिकति मागेछ र त्यहाँबाट चाहिँ गएको। अनि बेलुका म घरमा आएँ। घर आएपछि चाहिँ यो चिठी सिरानमा राखेको रहेछ। मैले छैन टोपी त्यहीँ राख्थेँ पहिला। अनि आएर हेर्दाखेरि लेखाएको रहेछ, ल सुशील त यसरी हिँड्यो भनी। त्यसमा भने हुनाले हामी त्यो बेला खोजी गरेनौँ, उसले नखोज्नु भने हुनाले।
नखोज्नु भने।
अनि त्यतिकैमा अब अहिलेसम्म नै अब अन्त बुझ्दा नि अब सामान्य हामीले बुझ्न त कहाँ सकिन्छ र। इन्डियाको बद्रीनाथ धामदेखि लिएर हरिद्वार यताउति चाहिँ हामी दुई बुझ्यौँ, त्यसमा भेट्न सकेनौँ। उसले पहिल्यै चाहिँ अब यो म चाहिँ यो म यहाँ बस्न चाहन्न, अब यो म चाहिँ साधु सन्तै बन्न चाहन्छु भनेर त्यहाँबाट चाहिँ यो चिठी लेखेर हिँडेको। अब अहिलेसम्म अत्तो पत्तो छैन,
ल भगवानको कृपाले अब हाम्रो च्यानल संसारभरि नै हेर्न मिल्छ होइन, भारतका पनि मान्छेले हेर्नुहुन्छ।
अरूभन्दा यो हेर्छन्।
अब नेपाली बोल्ने बाबु त नेपाली नै भए, नेपाली भएको कारणले भारतको कुनै ठाउँमा बसेर हाम्रो कार्यक्रम हेरिरहेका छन्। यदि अहिले हजुरले बोलिरहेको सुनिरहेको पनि हुन सक्छन्, यदि कतै छन् बसिरहेका छन् भने, यदि उनले हेरिरहेका छन् भने उनलाई के भन्न चाहनुहुन्छ?
उसलाई चाहिँ हामीले चाहिँ के भने उसले म यहाँ छु अथवा यहीँ आए पनि हामी उसको उसमा डिस्टर्ब गर्दैनौँ, हामी त्यसमा चाहिँ अहिले पछि बरु सहायता नै गर्छौँ हामी, किनभने अहिले थाहा पाइसकेको हुनाले हामी खुसी नै छौँ त्यसमा।
बरु सहायता नै गरौँला बरु उसलाई। र यदि उसले बुद्धत्व प्राप्त गरेर ज्ञान प्राप्त गरेको हो भने त उसको चेलै बने पनि भयो होइन।
भयो भयो भयो,
बुद्धको चाहिँ शिष्य आफ्नै आमा बन्नुभएको थियो होइन।
हो
यदि राम्रो सन्त बनेको छ, राम्रो चाहिँ महान आत्मा भएर परमात्मा नै प्राप्त गरेको हो भने त त्यो झन् भयो।
झन् भयो।
आशय भनेको चाहिँ एकचोटि मुख देखाओस् भन्ने।
एकचोटि उसले चाहिँ यहीँ सक्छ भनेदेखि त यस ठाउँमा आएर म त्यहाँ आउन्न, म तपाईँहरू नै यहाँ आउनुहोस् भन्यो भने हामी त्यहाँ जान नि सक्छौँ, सकियो।
भने पनि जान्न सकियो।
अब होइन यहीँ आएर म आएर चाहिँ फर्किन्छु भने पनि त्यसमा पनि ठिक छ। एकचोटि थाहा चाहिँ हुनु पर्यो भन्ने कुरा हाम्रो हो।
हजुरको फोन नम्बर दिन मिल्छ?
मिल्छ।
ल भनिदिनुहोस् त हजुरको फोन नम्बर, उसले टिपेर चाहिँ
98 49 88 11 88
ल यदि चाहिँ उसले चाहिँ अब कतैबाट चाहिँ यो नम्बरमा फेसबुकमा हाल्नु भएको छ, हजुरलाई चाहिँ फोन गर्न पनि सक्छ उसले यो नम्बरमा, होइन त?
त्यो नम्बर पनि त्यो फेसबुकमा नै हालेको थिएँ मैले, हालेको थिएँ। सक्छ।
म नि थप कुरो गर्छु
आमाले नै हजुरले केही थप भन्न चाहनुहुन्छ भने भन्नुहोस् त, म यही माइक दिन्छु।
हजुरलाई। होइन,
पर्दैन मलाई, ल ठिकै छ, ल बोल्नु त आमा।
अब ऊ चाहिँ नि मन हो, परिवर्तन पनि हुनसक्छ होइन। र बच्चा उसको परिवारै लिएर आएछ भने पनि, बिहा भएर परिवारै लिएर आएछ भने पनि खुल्ला छ, जहिले सुकै आए पनि ऊ आए हुन्छ, खुसी छौँ हामी। ऊ आउनु मात्रै पर्यो, भेट्न मात्रै पर्यो।
एकचोटि मुख देखाओस्,
यहाँ हामी जहिले सुकै आए पनि उसको कहाँ गए जेसुकै भए पनि ऊ गुरु नै होस्, चेला होस्, ऊ कुनै मठाधीश होस्, जेसुकै भए पनि एकचोटि यहाँ आउनै पर्छ।
किन गइस्, कहाँ गइस्, के गरिस् भन्न भनिदिनु।
किनभने आमाको मन हो, आमाको मुटुको टुक्रा हो, हेर्नु मन लागेको छ हेरी।
आउनै पर्छ होइन, आओस् भन्ने चाहिँ हो।
अनि म जहाँसुकै भए पनि फोन गरेर भए पनि म सकुशलै छु है आमा, तपाईँले चाहिँ चिन्ता नगर्नुहोस् नि भन्नु पर्यो। नभए पनि उहाँ उसले बसेको ठाउँको गुरुहरूले ल अब सुशीला यस्तो यस्तो भयो, अब छैन है यो धरतीमा भनेर उहाँहरूले पनि भनिदिनु पर्यो।
भन्दै पनि भयो यदि कोही त्यस्तै अवस्था हो भने।
भनिदिए पनि भयो। अब जेसुकै भए पनि हामीले चाहिँ थाहा पाउनु पर्यो। मेरो चाहिँ कुरो त्यसरी छ, म यहाँभन्दा धेरै बढ्न सक्दिनँ, म ठेटो कुरो मात्रै राख्छु।
हजुरको चाहना भनेकै त्यति त।
ऊ आउँदाखेरि हुन्छ, बाबुआमाको मन हामीले व्यवस्था गरिदिन्छौँ, उसको भाग हरण कहिले पनि हुँदैन।
ऊ आउँदा सबैलाई खुसी छ।
उसले जाँदा त मलाई के पनि चाहिँदैन नि भनेर लेखेरै गएको छ।
लेखेर गएको।
चाहिँदैन भन्ने त कोठामा बसेर कलम घुमाएको थियो उसले, परिवर्तन उहाँ गएर भोगाइमा त अर्को हुन्छ।
त्यही त, त्यही
मेरो चाहिँ कुरो त्यस्तो हुन्छ भनेदेखि अब उसले जहाँसुकै भए पनि विश्वमा म सकुशलै छु, मेरो चिन्ता गर्नु पर्दैन भनेर चाहिँ उसले त्यति मात्रै भनिदिनु हुन्छ।
त्यति भन्नु त भयो नि।
ऊ चाहिँ देखा पर्नुपर्छ आएर, अनि सकुशलै छु भनेर नि त्यसरी पनि भनिदियो भने त झन् राम्रो भयो।
हामीले यो तस्बिर चाहिँ यो भिडियोको थम्बनेलमा पनि राखिदिनेछौँ र यो भिडियोमा पनि तपाईँले तस्बिर देख्न सक्नुहुन्छ। यदि तपाईँहरूमध्ये कसैले यो बाबु हुन त यो पुरानो फोटो हो, आजभन्दा कति वर्ष अगाडि, 25 वर्ष
यो फोटो खिच्नुको भन्दा पछि ऊ धेरै राम्रो भएर हिँडेको थियो। यो चाहिँ अलिकति बिरामी थियो यो बेला।
18-19 वर्ष भयो,
भनेपछि यो पुरानो 18-19 वर्ष पुरानो फोटो हो भनेपछि हालाकि यो फोटो त पुरानै हो, तर पनि नाक नक्स केही न केही त मिल्ने हुन्छ होइन,
पुरानो।
किन नमिल्नु?
मिल्छ। त्यसले गर्दा यो फोटोसँग मिल्ने यदि कोही पात्र हजुरहरूले दर्शकहरूले कतै देख्नुभयो भने पनि हामीलाई सम्पर्क गराइदिनु होला। र यदि ऊ कतै छ देख्नुभयो भने उसलाई गएर नाम सोध्न सक्नुहुन्छ। नाम उसको सुशील फुयाँल हो र अब अहिले ऊ कुनै स्वामी या कुनै महाराज कुनै अरू अन्य नामले चिनिन्छ भने पनि त्यो पत्ता लगाउन सकिने कुरा भयो। यदि कोही दर्शकवृन्दहरूले यो व्यक्तिलाई कतै देख्नुहुन्छ भने पनि सम्पर्क गरिदिनु होला। बुवाको नम्बर दिइसकेका छौँ। र यदि सुशीलजी तपाईँ आफैले हेरिरहनु भएको छ भने
अझ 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 मेरो नम्बर पनि एउटा राखिदिए हुन्छ बाबु।
हुन्छ, हजुरको पनि राखिदिन्छु।
अब मेरो
र सुशीलजी हजुर आफैले पनि यदि यो हेरिरहनु भएको छ भने यति राम्रा यति सहयोगी मातापिताहरू साधनामा लाग्न चाहने पुत्रको लागि बिरलै पाइन्छ। त्यसले गर्दा उहाँहरू पनि आफै साधनामा लाग्नु भएको छ।
हामी लागेका छौँ।
हजुरले आफ्ना मातापितासँग चाहिँ सम्बन्धमा रहेर साधना अगाडि बढाउनु भयो भने राम्रै हुन्छ। किनभने भगवान् बुद्धले पनि आफ्नो साधना पुरा भइसकेपछि मातापितालाई भेट्न आउनुभएको थियो र भेटेर मातापितालाई साधनामा लगाउनु भएको थियो। त्यसले गर्दा हजुरले परमात्मा नै प्राप्त गरेर चाहिँ बुद्ध नै भइसक्नु भएको छ भने पनि तपाईँमा कर्तव्य त्यो आमा बुवाको कर्तव्य रहन्छ नै। तपाईँ सबै ऋणहरूबाट मुक्त भए पनि मातापिताको ऋणबाट मुक्त हुन सक्नुहुन्न, तसर्थ आउनुहोला। र यदि तपाईँलाई कसैले देख्ने, सुशीलजीलाई कसैले देख्ने व्यक्ति हुनुहुन्छ भने पनि सम्पर्कमा आइदिनु होला। यति जानकारीसहित यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु।
अनि ऊ बुवासँग मम्मीसँग कुरा गर्न अप्ठ्यारो लाग्यो भने वासुदेव ढकाल बुवा
मसँगै कुरा गरे पनि हुन्छ र मेरो नम्बर
मेरो नाम भनेर चाहिँ मेरो नम्बर
यदि बुवा आमासँग बोल्न अप्ठ्यारो भएको छ भने वासुदेव अङ्कल जो तपाईँले चिन्नुहुन्छ, वासुदेव ढकाल बुवा, उहाँसँग सम्पर्क गरे पनि हुन्छ।
म
9860008709।
सुनिहाल्नुभयो नम्बर, म तपाईँको यहाँ तल लेखाइदिन्छु बुवाको नम्बर, र मेरो पनि नम्बर छ, तपाईँलाई थाहा छ होला, 98 498 44 777।
ऊ हिँड्ने बेलामा पनि अब उनीहरूसँग भन्दा त मसँग कुरा गरेर हिँड्ने।
यो नम्बरमा मसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ। यति भन्दै यो भिडियोबाट अन्त गरौँ है त बुवा। अरू केही थप्न छ? छैन है?
अरू छैन।
ठिक छ, हवस्, धन्यवाद।
ल धन्यवाद।
The Secrets of Life with Subash Agam.